7 करोड 30 लाख रुपैयाँ बराबरको आइपिओ खुल्दै। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल न्यू आइपिओ अपडेटमा। आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा फेरि म एउटा नयाँ आइपिओ सम्बन्धी अपडेट लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई सानो रिक्वेस्ट छ, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी यस्तै आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। यस भिडियोभित्र हजुरहरूले महत्त्वपूर्ण जानकारीहरू पाउनुहुनेछ। आइपिओ जारी गर्ने कम्पनीको नाम के हो, कति किताको आइपिओ हो, एक किताको मूल्य कति पर्छ, कम्पनीले आइपिओ निष्कासनको लागि कस्तो रेटिङ पाएको छ, इस्यु म्यानेजरको काम कसले गरेको छ, तपाईले कति किताको लागि आवेदन दिने, आइपिओमा कहिलेसम्म आवेदन दिन सकिन्छ। एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट बोनस जानकारी चाहिँ यस भिडियोको अन्तिममा दिइनेछ। हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। अब ढिलो नगरी आजको विषयवस्तुको बारेमा भिडियो सुरु गरौँ। आइपिओ जारी गर्ने कम्पनीको नाम रहेको छ Samling power company. Samling power company एउटा हाइड्रो पावर कम्पनी हो। यस सामलिङ पावर कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अहिले चाहिँ बजारमा एकपछि अर्को गर्दै हाइड्रो पावर कम्पनीहरूको आइपिओ लगातार खुलिरहेको छ र यी हाइड्रो पावर कम्पनीहरूको आइपिओ परेमा एकदमै राम्रो प्रतिफल पनि दिइरहेको छ। यो कम्पनीको कति किताको आइपिओ हो भन्दा रु 7 करोड 30 लाख रुपियाँ बराबरको 7,30,000 किता चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमध्ये 2% अर्थात् 14,600 किता चाहिँ आफ्ना कर्मचारीहरूलाई यस कम्पनीले चाहिँ छुट्याएको छ र त्यसपछि 5% अर्थात् 36,500 किता चाहिँ म्युचुअल फन्ड्सहरूलाई छुट्याइएको छ। 7,30,000 कितामा 2% आफ्ना कर्मचारीलाई, 5% म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 6,78,900 किता चाहिँ तपाईहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन गर्न सक्नुहुनेछ। 7,30,000 किता चाहिँ यसले चाहिँ इस्यु गरेको छ। त्यसमा चाहिँ 6,78,900 कितामा चाहिँ तपाईहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओको पर किताको मूल्य कति होला भन्दाखेरि चाहिँ यस कम्पनीको एक किताको मूल्य 100 रुपियाँ तोकिएको छ, जसको आधारमा हेर्ने भने यस कम्पनीको 10 किताको मूल्य चाहिँ 1000 रुपियाँ पर्न जाने छ। तपाईहरूले चाहिँ यस कम्पनीको 10 किताको लागि एप्लाई गर्दाखेरि चाहिँ तपाईहरूको 1000 रुपियाँ खर्च हुनेछ। प्राय धेरै कम्पनीको आइपिओको चाहिँ प्रति किताको मूल्य 100 नै तोकिएको हुन्छ, तर कुनै कुनै कम्पनीको जो चाहिँ बुक बिल्डिङ प्रविधिबाट आएको छ भने त्यसको चाहिँ प्रिमियम थपेर 100 भन्दा बढी हुन्छ। तर यस कम्पनीको चाहिँ 100 रुपियाँमा एक किताको मूल्य पर्नेछ र तपाईहरूले 10 किता एप्लाई गर्दाखेरि चाहिँ 1000 रुपियाँ पर्न जानेछ। अब यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दा के रेटिङ पाएको छ भन्ने सम्बन्धमा कुरा गर्दा प्रत्येक कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्दा त्यस कम्पनीको चाहिँ रेटिङ गराउनु पर्ने प्रावधान छ। यस कम्पनीको पनि आइपिओ निष्कासन गर्दा रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी BB- rating यस कम्पनीलाई दिएको छ। अब यस रेटिङले चाहिँ के जनाउँछ भन्ने सन्दर्भमा कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ, जसको मतलब चाहिँ अझै सामान्य भाषामा बुझ्ने हो भने हामीले लगानी लगाएको पैसाको चाहिँ कम्पनीले प्रफिट गर्ने या नगर्ने सन्दर्भमा चाहिँ मध्यम जोखिम रहेको चाहिँ यस रेटिङले जनाएको छ। प्रत्येक कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्दा एउटा इस्यु म्यानेजर छान्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री गर्ने काम चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कले गर्ने भएको छ। अब तपाईले यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा ठिक होला भन्दा यस कम्पनीको आइपिओमा चाहिँ 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन सकिने प्रावधान मिलाइएको छ। तर के तपाईले 20,000 किताको लागि आवेदन दिने हो त भन्दाखेरि होइन, तपाईले यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिँदा एकदमै ठिक हुनेछ, किनकि यस कम्पनीको आइपिओ 7,30,000 किता मात्रै खुलेको छ, जसमध्ये पनि 2% किता आफ्ना कर्मचारीहरूलाई र 5% किता म्युचुअल फन्ड्सहरूलाई छुट्याएर बाँकी रहेको 6,78,900 कितालाई तपाईहरूले आवेदन दिने हो, जसमा पनि आवेदन दिनेको सङ्ख्या 25 लाख भन्दा बढी हुनेछ। त्यसैले यस कम्पनीको आइपिओ हामीले धेरै भरेर पर्ने होइन, त्यसैले हजुरहरूले यस कम्पनीमा 10 किताको लागि आवेदन दिँदा एकदमै ठिक हुनेछ। अब यस सामलिङ पावर कम्पनीको आइपिओमा चाहिँ कहिलेदेखि कहिलेसम्म हामीले आवेदन दिन पाउनेछौँ त भन्ने सन्दर्भमा कार्तिकको 4 गतेदेखि 8 गतेसम्म तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तर यस अवधिमा चाहिँ यस कम्पनीको आइपिओमा पुरा आवेदन परेन भने कार्तिकको 18 गतेसम्म थप यस कम्पनीको आइपिओमा आवेदन दिने डेट लम्बाइनेछ। 25 लाख प्लसले चाहिँ हरेक कम्पनीको आइपिओ खुल्दाखेरि चाहिँ आवेदन भर्ने हुनाले चाहिँ यस कम्पनीको आइपिओ पनि 4 गते 5 गते भित्रमा चाहिँ फुल ओभर सब्सक्राइब हुने हुनाले चाहिँ हजुरहरूले पनि 4 गतेदेखि 8 गतेको भित्रमा चाहिँ यस कम्पनीको आइपिओ भर्नुहोला। यस कम्पनीको इपिएस अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीले चाहिँ 2076-77 मा 0.27 अर्निङ पर सेयर रहेको छ। यस कम्पनीको नेटवर्थ कति रहेको छ भन्ने सन्दर्भमा 2076-77 को रिपोर्ट अनुसार 98.77 रुपैयाँ रहेको छ। अब यस कम्पनीको नेप्सेमा ओपनिङ प्राइस कति होला त भन्ने सन्दर्भमा चाहिँ यस कम्पनीको नेटवर्थ 98.77 रहेको छ र नेप्सेले चाहिँ कुनै पनि कम्पनीको ओपनिङ प्राइस तोक्दा त्यस कम्पनीको नेटवर्थ जति रहेको छ त्यसको 3 गुणासम्म ओपनिङ प्राइस तोक्ने गरेको छ। त्यस्तै यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 98.77 देखि 296.31 सम्म हुने देखिएको छ। अब लास्ट र अन्तिम एकदमै महत्त्वपूर्ण बोनस जानकारी रहेको छ। यस कम्पनीको आइपिओलाई हामीले लङ टर्मसम्म होल्ड गर्ने कि सर्ट टर्मसम्म होल्ड गर्ने भन्ने बारेमा। अब यस कम्पनीको अर्निङ पर सेयरको कुरा गर्ने हो भने पनि 2076-77 मा हेर्ने हो भने पनि 0.27 रहेको छ र यस कम्पनीको नेटवर्थ हेर्ने हो भने पनि 98.77 रहेको छ। हामीले यस कम्पनीको एक सेयर किताको लागि 100 रुपियाँ तिरेका छौँ, तर यस कम्पनीको नेटवर्थ जम्मा 98.77 पैसा रहेको छ, जसको मतलब हामीले दिएको यस कम्पनीलाई एक किताको 100 रुपियाँ बराबर हामीले जम्मा 98 रुपियाँ दशमलव 77 पैसा मात्रै पाउनेछौँ, जसको मतलब हामीलाई 1 रुपियाँ 23 पैसा हामी माइनसमा या घाटामा रहेका छौँ। त्यसैले यस कम्पनीको आइपिओ हामीलाई परेमा हामीले सर्ट टर्मसम्म होल्ड गरेर यसको सेयर मूल्य बढेको बेलामा हामीले 700-800 रुपियाँ एक किताको बढेको बेलामा हामीले यस कम्पनीको सेयरलाई बेचेर हामीले बाहिर निस्क्यौँ भने राम्रो प्रतिफल कमाउने छौँ। लङ टर्मसम्म होल्ड गरेर चाहिँ हामीलाई यस कम्पनीबाट कुनै राम्रो प्रतिफल भने चाहिँ त्यतिसम्म छैन। धेरै लामोसम्म समय चाहिँ होल्ड गर्ने हो भने चाहिँ पक्कै प्रतिफल दिएला, तर यस कम्पनीको नेटवर्थ चाहिँ तल भएको हुनाले चाहिँ हामीले चाहिँ यस कम्पनीको सेयर रेट बढेको बेलामा 700-800 पुग्ने बेलामा चाहिँ हामीले बेचेर बाहिर निस्क्यो भने चाहिँ हामीलाई एकदमै फाइदा हुनेछ। हजुरहरूले चाहिँ अरूले भन्दा पनि आफूले चाहिँ यो कम्पनीको सेयर यति पुग्दाखेरि म बेचेर बाहिर निस्किन्छु भनेर चाहिँ आफैले चाहिँ निर्णय लिनुहोला, किनकि हजुरहरूलाई त्यो नै राम्रो प्रतिफल हुनेछ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो हामीलाई कमेन्ट गरी सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि अवश्य नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। त्यसै गरी हामीहरूसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने हाम्रो Instagram page, Facebook group, Facebook page, TikTok पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। यति भन्दै म अहिले हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।